सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
आउनु साथीहरू, आज म तपाईहरुलाई युट्युबको बारेमा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा बताउन गएको छु। जस्तै यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ भने अथवा तपाईले भर्खरै च्यानल क्रिएट गर्नुभएको छ भने र तपाईले आफ्नो च्यानलमा चाहिँ भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ एउटा कुरामा धेरै नै ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियोमा म तपाईहरुलाई कस्तो प्रकारको भिडियो तपाईले आफ्नो च्यानलमा राख्नुहुन्न भन्ने बारेमा चाहिँ आज म देखाउन गएको छु। जस्तै यदि तपाईले म जुन भिडियोको बारेमा बताउन गएको छु त्यस्तो प्रकारको भिडियो यदि तपाईले आफ्नो युट्युब च्यानलमा चाहिँ अपलोड गर्नुभयो भने पक्कै पनि तपाईले त्यो भिडियोमा चाहिँ कपिराइट क्लेम पनि पाउन सक्नुहुन्छ र साथसाथै कपिराइट स्ट्राइक पनि पाउन सक्नुहुन्छ र त्यस्तै गरिकन तपाईको त्यो भिडियो चाहिँ वर्ल्ड वाइड ब्यान हुन सक्छ। तपाईले सोच्नु भएको होला यस्तो प्रकारको भिडियोहरू त धेरै साथीले च्यानलमा चाहिँ राख्नु भएको छ, तर केही कुरा छैन। तपाईले चाहिँ पक्कै पनि यस्तो प्रकारको भिडियोहरू नराख्नु होला, किन भन्दाखेरि आज न भोलि युट्युबको आँखामा त्यो भिडियो पर्न जान्छ, युट्युबले त्यसको बारेमा चाहिँ जानकारी प्राप्त गर्छ र तपाईको भिडियोमा कपिराइट स्ट्राइक आउन सक्छ र तपाईको च्यानल चाहिँ सस्पेन्ड पनि हुन सक्छ। त्यस्तै न यदि तपाईले कुनै कम्पनीको कुनै कसैको भिडियो चाहिँ अपलोड गर्नुभएको छ भने आज न भोलि गएर केही दिनसम्म त होइन पक्कै पनि, तर आज न भोलि गएर त्यो भिडियो चाहिँ डिलिट गरिनेछ युट्युबद्वारा। त्यस्तै गरिकन तपाईको च्यानलमा चाहिँ कपिराइट स्ट्राइक चाहिँ आउन सक्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। जस्तै यहाँहरूलाई म केही भिडियोको क्याटेगोरीहरू बताउन गएको छु। जस्तै कि तपाईले कुनै भिडियोको टाइटल चाहिँ राख्न जाँदै हुनुहुन्छ how to remove watermark of application or software. कुनै पनि सफ्टवेयरको र एप्लिकेसनको, चाहे त्यो मोबाइलको एप्लिकेसन होस् अथवा कम्प्युटरको सफ्टवेयर होस्, त्यसको वाटरमार्क कसरी हटाउने त भन्ने विषयवस्तुमा यदि तपाईले कुनै पनि भिडियो बनाउनुहुन्छ भने पक्कै पनि त्यस्तो भिडियोमा चाहिँ कम्पनीद्वारा चाहिँ कपिराइट क्लेम आउन सक्छ। त्यस कपिराइट क्लेमको त कुरै छोडिदेऊ, कपिराइट स्ट्राइक चाहिँ आउन सक्छ। त्यसै कारणले हामीले चाहिँ how to remove watermark of application and software भनेर टाइटल पक्कै पनि नबनाउनुहोला। त्यस्तै नै दोस्रो भिडियोको क्याटेगोरीमा बताउन गएको छु। जस्तै हामी मुभी हेर्छौँ, विभिन्न प्रकारको इङ्ग्लिस मुभीहरू, हिन्दी मुभीहरू, नेपाली मुभीहरू हेर्छौँ र एकदम नै रमाइलो लाग्छ हामीलाई, हामी मस्ती गर्छौँ मुभी हेरेर। र त्यस्तै प्रकारको यदि तपाईले कुनै पनि मुभीलाई डाउनलोड गरेर आफ्नो च्यानलमा यदि अपलोड गर्नुहुन्छ भने पक्कै पनि त्यस्तो भिडियोमा चाहिँ कपिराइट स्ट्राइक आउँछ नै पक्कै पनि। त्यसै कारणले हामीले चाहिँ कुनै पनि मुभीलाई युट्युबबाट चाहिँ डाउनलोड गर्नुहुन्न अथवा कुनै अर्को सोर्सबाट चाहिँ कुनै पनि मुभीलाई चाहिँ नेपाली मुभी होस्, अथोराइज नभएको, तपाईसँग कपिराइट नभएको मुभी चाहिँ तपाईले आफ्नो युट्युब च्यानलमा पक्कै पनि अपलोड नगर्नुहोला। यदि कुनै मुभी मेकर कम्पनी छ भने उहाँले त राख्न सक्नुहुन्छ आफ्नो च्यानलमा, तर यदि तपाईसँग अथोरिटी छैन भने, तपाईसँग कपिराइट छैन भने पक्कै पनि त्यस्तो प्रकारको मुभी चाहिँ आफ्नो च्यानलमा पक्कै पनि अपलोड नगर्नुहोला। यदि तपाईले यस्तो गल्ती गर्नुभयो भने पक्कै पनि तपाईको च्यानलमा चाहिँ कपिराइट स्ट्राइक आउँछ। भने जस्तै टाइटल रहेको छ how to download paid application free भनेर। जस्तै कुनै पनि सफ्टवेयरहरू र एप्लिकेसनहरू एकदम नै पेड हुन्छ, तपाईले चाहिँ पैसा तिरेर पर्चेज गरेर तपाईले चाहिँ त्यो एप्लिकेसनलाई पाउन सक्नुहुन्छ। तर यदि तपाईले चाहिँ त्यो एप्लिकेसनलाई फ्री कसरी डाउनलोड गर्ने त्यस्तो प्रकारको यदि तपाईले टेक्निक बताउनुहुन्छ भने, मेथड बताउनुहुन्छ भने र त्यस्तो प्रकारको भिडियोहरू बनाएर अपलोड गर्नुहुन्छ भने पक्कै पनि त्यस्तो प्रकारको भिडियोमा चाहिँ तपाईको कपिराइट स्ट्राइक आउन सक्छ र तपाईको च्यानल चाहिँ सस्पेन्ड हुन सक्छ। त्यस कारणले हामीले एकदम नै यस्तो प्रकारको भिडियोहरूलाई एभोइड गर्नुपर्ने हुन्छ आफ्नो च्यानलबाट चाहिँ। अब चौथो रहेको छ, जस्तै कुनै क्रिकेट म्याच चाहिँ लाइभ भइरहेको छ, त्यस्तै नै फुटबल म्याच चाहिँ लाइभ भइरहेको छ अथवा कुनै पनि म्याच चाहिँ लाइभ भइरहेको छ, गेमहरू लाइभ भइरहेको छ र तपाईले त्यो लाइभलाई चाहिँ एकदम नै रेकर्ड गरेर, मोबाइलबाट रेकर्ड गरेर, क्यामेराबाट रेकर्ड गरेर यदि त्यो भिडियो आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ कपिराइट स्ट्राइक आउन सक्छ। तपाईले लाइभ भइरहेको जुन म्याचहरू छ त्यसलाई चाहिँ तपाईले आफ्नो च्यानलमा पनि लाइभ गर्नुहुन्छ भने त्यसबाट पनि कपिराइट स्ट्राइक आउन सक्छ। अथवा तपाईले त्यो लाइभलाई चाहिँ आफ्नो मोबाइलमा रेकर्ड गरेर अथवा त्यो भिडियो जुन च्यानलमा रहेको छ, गेमको हाइलाइट्स रहेको छ अथवा भिडियोहरू रहेको छ गेमको, त्यो भिडियोलाई तपाईले डाउनलोड गरेर युट्युबबाट अथवा कुनै सोर्सबाट डाउनलोड गरेर तपाईले यदि आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ भने त्यस्तो गर्दाखेरि पनि कपिराइट स्ट्राइक आउँछ तपाईको च्यानलमा र तपाईको च्यानल आज न भोलि चाहिँ सस्पेन्ड हुन जान्छ। त्यस कारणले यो कुराहरूबाट हामीले बच्नुपर्ने हुन्छ, हाम्रो च्यानललाई चाहिँ बचाउनु पर्ने हुन्छ। त्यसै नै पाँचौँमा रहेको छ कुनै पनि च्यानलको भिडियो, जस्तै कि ठुलो कम्पनी होस् अथवा सानो कम्पनी होस्, भनौँ न गीतको भिडियो होस् अथवा त्यो गेमको भिडियो होस् अथवा त्यो प्र्याङ्कको भिडियो होस्, न्युजको भिडियो होस्, कमेडीको भिडियो होस्, कुनै पनि प्रकारको भिडियो यदि कुनै पनि च्यानलबाट तपाईले डाउनलोड गरेर आफ्नो च्यानलमा चाहिँ अपलोड गर्नुहुन्छ भने तपाईले चाहिँ आफ्नो च्यानलमा कपिराइट स्ट्राइक पाउन सक्नुहुन्छ र यसरी तपाईले आफ्नो च्यानल चाहिँ आज न भोलि गुमाउनुहुन्छ। जस्तै तपाईले कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ तर तुरुन्तै चाहिँ युट्युबलाई थाहा हुँदैन, त्यो कम्पनीलाई थाहा हुँदैन, किन भन्दाखेरि त्यो भिडियोमा तपाईको राइट हुँदैन, अरूको राइट हुन्छ, अरूको मेहनत हुन्छ, अरूको कला हुन्छ। त्यस्तो भिडियोलाई यदि तपाईँले युट्युबबाट डाउनलोड गरेर अरू च्यानलबाट डाउनलोड गरेर आफ्नो भिडियोमा अपलोड गर्नुहुन्छ भने पक्कै पनि त्यो भिडियोमा कपिराइट स्ट्राइक आउनुपर्छ र आउँछ नै पक्कै पनि। र त्यसपछि कुनै कुनै कम्पनी मात्रै त्यस्तो हुन्छ जुन कि तपाईँलाई त्यसको लागि छोड्न सक्छ, तर विशेष गरेर 99% चाहिँ त्यो भिडियोमा चाहिँ कपिराइट स्ट्राइक आउँछ र यसरी तपाईँले आफ्नो च्यानललाई गुमाउन सक्नुहुन्छ र तपाईँको च्यानलमा कपिराइट स्ट्राइक आउँदाखेरि तपाईँको च्यानल चाहिँ सस्पेन्ड हुन जान्छ। त्यसै कारणले साथीहरूले यदि तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने यो कुराहरूमा एकदम नै ध्यान दिनुहोला र एकदम नै ध्यान पुर्याएर तपाईँले चाहिँ भिडियोको टाइटलको सेलेक्सन गर्नुहोला। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूको लागि इन्फर्मेटिभ छ भने, हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै न यदि यहाँसँग कुनै पनि प्रकारको प्रश्न छ भने, जिज्ञासा छ भने यो भिडियोको बारेमा पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। त्यस्तै न अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।